बिजनेस प्लस टेलिभिजनको अर्थविशेष कार्यक्रममा गण्डकी प्रदेश ब्युरोबाट म कृष्ण किवालीको नमस्ते। आजको अर्थविशेष कार्यक्रममा हामी यस क्षेत्रका युवा व्यवसायी तथा समाजसेवी धर्ममान सिंह भण्डारीसँग केही कुराकानी गरिरहेका छौँ। उहाँ कपडा व्यवसायी एसोसिएसन कास्कीका महासचिव पनि हुनुहुन्छ, सँगसँगै सर्वेश्वर व्यवसायी समितिका पूर्व अध्यक्ष पनि रहिसक्नु भएको छ भने कास्की जिल्लामै समाजसेवामा रहेको अग्रणी संस्था नवआदर्श सामुदायिक विकास समाजका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँ लायन्स क्लबतिर पनि आफूलाई लगाइरहनु भएको छ। आज उहाँसँग हामीले व्यावसायिक लगायत विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
जस्तै यहाँलाई अब एउटा युवा व्यवसायी यो कपडा व्यवसायमा लागेको चाहिँ कति भयो यहाँ?
मेरो पार्टिकुलरली कपडामै आबद्ध भएको त झन्डै एक दशक हुन लाग्यो। तर म जुन व्यवसायका अन्य प्रकृतिहरूसँग पनि निकट रहेर कार्य गर्दै आइरहेको झन्डै 20 वर्षभन्दा बढी भयो।
जस्तै कपडा व्यवसायमा आउने कारण के थियो त्यस्तो कुनै?
विशेष गरी यसमा परिवारको ज्यादा रुचि थियो। सोही अनुरूप तत्कालीन अवस्थामा विभिन्न साथीहरूसँग परामर्श पनि गरियो र बजारको वस्तुस्थितिलाई एक ढङ्गले सूक्ष्म विश्लेषण गरियो। एउटा लामो तयारी गरे पश्चात, बजार सम्भाव्यता अध्ययन पश्चात यस व्यवसायमै अगाडि बढ्नुपर्छ भन्ने सोचेर यो व्यवसायलाई आरम्भ गरियो।
जस्तै कहिलेदेखि यो आरम्भ गर्नुभयो?
यो झन्डै झन्डै अहिले एक दशक जस्तो हुन लाग्यो भनेपछि त्यही 65-66तिरबाट यसलाई हामीले सुरु गरेको।
जस्तै यहाँले भन्नुभयो अब बजार अनुसन्धानपछि यहाँले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने काम गर्नुभयो। कस्तो छ अहिले यो व्यवसायको चाहिँ अहिले बजार स्थिति, कपडा व्यवसायको चाहिँ कस्तो छ?
राज्यका अहिले आइरहेका नयाँ नयाँ नीतिहरू सँगसँगै नेपालको एउटा के छ, अब यो धेरै सामग्रीहरू वस्तुहरू यो भारत र नेपाल बाहिरबाट बढी आउने गर्दछ। त्यसले अझ एउटा नेपालको ठुलो जुन सिमाना खुल्ला छ त्यसले पनि एक ढङ्गले प्रभाव पारेको छ। त्यस्ता यी नै कुराहरूले गर्दा अहिले पछिल्लो पिरियड एकदमै मारमा परेको व्यवसाय मध्येमा यो कपडा व्यवसाय पनि एक हो।
यो कसरी मारमा पर्यो? यसको चाहिँ कारण त के होला? मारमा पर्नुको कारण के होला?
मारमा पर्यो भन्दा अहिले एक त यो जुन यसले जुन हामीले पार्टिकुलरली जुन सेल्स गर्छौँ ती सामग्रीहरू अहिले अन्य प्रकृतिका स्टोर्सहरूले पनि राख्ने गर्दछन्। अन्य फेन्सी स्टोर्सहरूले पनि यसलाई आफ्नो सेवाका प्रकारको रूपमा उपलब्धता गरेका छन् ग्राहकका निम्ति। अनि अर्को कुरा विभिन्न अब जुन झोले व्यापारीहरू एक प्रकारले हुन्छ नि, जुन आफैले बोकेर घर घरै लैजाने त्यस्तो व्यवसायीहरू त अब तपाईँ हामीले देखेका छौँ, आम रूपमा धेरै गाउँठाउँमा पनि हिँडेको देखिन्छ। उहाँहरूले पनि एक ढङ्गले ती सामग्रीहरूलाई अब विविध प्रयासबाट सिमाना खुल्ला सिमानाको फाइदा उठाएर ल्याउने र त्यसलाई त्यही ढङ्गले एक ढङ्गले बजारको भन्दा अन्य अनियमित तवरबाट त्यसलाई बिक्री गर्ने र त्यसले एउटा बजारलाई जुन ढङ्गले एउटा गलत दिशामा लैजाने किसिमले पनि त्यसले पनि हामीलाई एक ढङ्गको त्यो पनि एउटा हाम्रो निम्ति चुनौती छ। अर्को यो व्यवसाय अब हुन त अब राज्यले दिनानुदिन व्यापार घाटा आयात निर्यातको जुन फासला छ त्यसलाई कम गर्ने र राज्यको एउटा नीति नै अब उत्पादनमुखी र कृषि अन्य पशुदेखि लिएर टुरिज्म सेक्टरहरू अन्य सेक्टरलाई जसरी राज्यले प्रमोट गर्दैछ र यो ट्रेडिङ बिजनेस, आयातमुखी बिजनेस र यो यस किसिमका व्यवसायलाई अलिकति निरुत्साहित गर्ने ढङ्गले राज्यले जुन ढङ्गले एउटा नयाँ नीति लिएको छ त्यो नीति हुन त देशका निम्ति एकदमै राम्रो छ। अब तर हाम्रा निम्ति अलिकति त्यसले एक ढङ्गले त्यो पनि हामीलाई चुनौतीको रूपमा आएको छ। किन भन्दा जहिले पनि राज्यसँग हो हामी एकाकार गर्नुपर्छ, सान्निध्यता, सामिप्यता र सहकार्य गर्नुपर्छ, तर त्यो भन्दै गर्दा त्यसका निम्ति अभ्यस्त हुने र सँगसँगै लैजानका निम्ति एउटा त्यही किसिमको एउटा परिपक्वता आम व्यवसायी साथीहरूमा हुनुपर्छ। त्यो विकास अझै पूर्ण रूपले भइ नसकेको स्थितिले गर्दा त्यो पनि एक ढङ्गको एउटा चुनौतीको रूपमा अहिले हामीले लिएका छौँ। भने अर्को अहिले अब पोखराको सन्दर्भमा देश सङ्घीयतामा गइसकेको छ र पोखराको पेरिफेरीमा रहेका अन्य क्षेत्रहरू, अन्य गाउँपालिकाका हरेक सम्पर्क केन्द्रहरू, नयाँ मुकामहरू तय हुँदैछन्, ती बनिरहेका छन्। त्यसले एउटा ढङ्गले पूर्वाधारहरूको विकास पनि देखिएको छ। त्यसले पनि एक ढङ्गले अहिले ग्राहकहरू जुन हिजोको बेला के थियो, विभिन्न गाउँहरूबाट सदरमुकाम अथवा यो प्रमुख बजारमा आउने र आफ्नो लागि आवश्यक सामग्री खरिद गर्ने जुन प्रचलन थियो, अब त्यो बदलिँदै गएको छ। ग्राहकको एक प्रकारले रुचि पनि बदलिएको देखिएको छ। र ती नयाँ ठाउँमा नयाँ पूर्वाधारले नयाँ बजार निर्माण हुँदैछन् र ग्राहकहरू त्यहीँ केन्द्रीकृत हुँदै गइरहेको स्थिति छ। त्यो पनि अब हाम्रा निम्ति एउटा नयाँ चुनौतीको रूपमा आइरहेको छ। भलै एउटा समग्रतामा हेर्दा त्यो एउटा विकासका बाछिटाहरू यत्रतत्र हुनुपर्छ, त्यो हकमा ठिक छ, तर as a businessman, as a व्यवसायीको हकमा ती कुराहरूले पनि एक ढङ्गले चाहिँ एउटा जुन ग्राहक विकेन्द्रीकृत हुँदै गइरहेको र ग्राहक घट्दै गएको रूपमा पनि आम व्यवसायीले त्यसलाई पनि लिएका छन्। र अर्को कुरा अहिले बदलिँदो अहिलेको जुन परिवेश अब डिजिटलाइज भइरहेको छ। अहिलेका युवा युवतीहरू, किशोर किशोरीहरू अति नै विश्व ग्लोबल सिटिजन जस्तो, विश्व नागरिक जस्तो एक ढङ्गले एकदमै स्मार्ट छन्। उनीहरू त्यही रूपले आफूलाई अभ्यस्त गरेका छन् भने सँगसँगै अहिले धेरै सामग्रीहरू उनीहरूले अनलाइनबाट खरिद गर्ने, होइन, एउटा नयाँ अहिले यो बजारको नयाँ डेस्टिनेसन र एउटा बजारको एउटा नयाँ प्रकारको रूपमा अहिले चाहिँ त्यो अनलाइन सर्च गर्ने, अनलाइनमा एक्सप्लोरिङ गर्ने, होइन, त्यहाँ भिजिट गर्ने र त्यही किसिमले डिमान्ड गर्ने र त्यही किसिमले पेमेन्ट गर्ने सिस्टमहरू पनि नयाँ ढङ्गले विकास भएको छ। त्यो अब घरमै बसेर एउटा कम्प्युटर, एउटा मोबाइलको भरमा अब उनीहरूले विश्व सर्च गर्ने भइसके। अब सिङ्गो विश्व अब एउटा विश्व ग्रामको रूपमा भइरहने, एउटा विश्व एउटा मुठीमा बजार अहिले एउटा मोबाइलमा आइसकेको स्थितिमा अहिले हामीले जसरी एउटा स्थान तय गरेर एउटा निश्चित स्थानमा जसरी अहिले बजार विकास गरेका छौँ, यसरी जुन एउटा बजारको परिपाटी छ, प्रचलन छ, सटरमा सामग्री राख्ने एक ढङ्गले अब होइन, त्यो खास ठाउँमा स्थानमा लिएर गर्ने स्थितिलाई अब नयाँ चुनौतीको रूपमा, एउटा नयाँ प्रतिस्पर्धीको रूपमा पनि उनीहरू पनि आएका छन्। एकदमै जोरदार ढङ्गले आएको स्थिति छ। अब त्यसलाई पनि अब हामीले यस्तो चिजमा पनि अब हामी पनि अभ्यस्त हुने र त्यहीलाई आफूलाई त्यसरी नै अब त्यो बजारमा प्रतिस्पर्धीको रूपमा आफूलाई पनि उभ्याउनका निम्ति पनि यो अहिलेको जुन नयाँ विकसित जुन अहिले नयाँ यो कस्टमरहरूको जुन बिहेभियरमा आएको जुन बदलाव छ, परिवर्तन, यो खरिददारीको शैली बदलेको स्थिति छ, यो पनि अब हाम्रा निम्ति अहिले नयाँ चुनौतीको रूपमा छ। अब यिनै अहिलेका यो अहिले देखिएका चाहिँ यी प्रचलनहरू चाहिँ
अब जस्तै यहाँले भर्खर भन्नुभयो खुल्ला सिमानाबाट सामानहरू आउँदा प्रतिस्पर्धा छ,
हजुर
त्यसको बारेमा अझै केही बताइदिनुहोस्।
होइन, तर मैले भन्नु खोजेँ जस्तो त्यो एउटा ढङ्गको त्यो स्थिति छ, तर जुन ढङ्गले राज्यले अहिले एक प्रकारले नयाँ ढङ्गले कडाइहरू गरेको छ। हिजो राज्यले डोर टु डोर अथवा प्रत्येक बिजनेस फर्महरूलाई रिडिङ गरेको थियो भने अब उसले टोटलमा एउटा टोटल पोलिसीलाई नै उसले पुनर्समीक्षा गरेको, पुनः त्यसलाई नयाँ ढङ्गले सबलीकरण गरेको हो कि भन्ने पनि मलाई महसुस भएको छ। जस्तो अहिले डाइरेक्ट भन्सारमैबाट जुन जहाँबाट हाम्रो अब आयात हुन्छ मेन डेस्टिनेसनदेखि अब आउने हाम्रो लास्ट पोर्ट भनेको हाम्रो सीमाका सहरहरू जुन लास्ट डेस्टिनेसन भनिन्छ त्यहाँ आउँदासम्म र त्यहाँबाट यता इन्ट्री हुनेकोमा जुन ढङ्गले अहिले नयाँ पोलिसीहरू मेकिङ गरेको छ, त्यसले अहिले जुन हिजो हामीले आम रूपमा उठाउने गरेको व्यवसायले धेरैले उठाउने गरेका धेरै समस्याहरूलाई उसले एक ढङ्गले चाहिँ एउटा नीति मार्फत व्यवस्थित गर्न गइरहेको छ। त्यो एउटा गरेको हो कि भन्ने पनि भएको छ। जस्तो त्यस कडाइले अहिले निर्बाध ढङ्गले जुन ओसार पसार हुने गर्दथ्यो वस्तुको एउटा न्यून बीजीकरण पनि एकातिरको थियो भने अर्को चाहिँ बिना प्रज्ञापनका मालहरू पनि बिना भन्सार आउने स्थितिलाई एक प्रकारले कसिलो लगाम लगाएको महसुस गरेको छ। र अहिले त्यसले पनि कहीँ न कहीँ फेरि एकातिर राज्यको नीतिले कता कता असर पर्दै गरेको छ भन्दै गर्दा फेरि कता अर्कोतिर फेरि यस्ता एउटा ढङ्गले जुन राज्यसँगै सहकार्य गर्नुपर्छ भन्ने व्यवसायको हितमा फेरि त्यसले अल्टिमेटली काम गरेको र त्यो चाहिँ अब पुनः त्यही बजारमै आएको हो कि बजारलाई फेरि पुनर्बल दिएको हो कि त्यो नीतिले भन्ने पनि अहिले फेरि पछिल्लो पिरियडमा एउटा ढङ्गले हामी साथी व्यवसायहरूले छलफल गर्ने गरेका छौँ।
जस्तै प्रतिस्पर्धा चाहिँ यहाँले भनिरहनु भएको छ होइन, अनि के त्यो प्रतिस्पर्धा भनेको त्यसरी व्यापार गर्नेहरू जुन चोर बाटोबाट व्यापार गर्नेहरू र वास्तविक व्यवसायको बिचमा चाहिँ प्रतिस्पर्धा हो त हुन्छ?
होइन, त्यसरी सिधै त्यो पनि मैले भन्न खोजेको होइन। मैले भनेको जस्तो अलिकति जुन ढङ्गले एउटा खुल्ला सिमाना छ, यो सबैले देखेको कुरा, खुल्ला सिमानाकालाई टोटल्ली कन्ट्रोल गर्न सकिँदैन, यो पनि बुझेको कुरा हो। तर त्यसले जुन ढङ्गले एक थरी जुन एउटा गलत मनसायले छिटो मुनाफा आर्जन गर्ने या दिगो व्यवसाय नगर्ने एक किसिमका व्यवसायहरूले जुन ढङ्गले त्यसलाई इस्तेमाल गर्दै आइरहेका थिए, त्यसलाई राज्यले जुन ढङ्गले अहिले पछिल्लो पिरियडमा त्यो कडाइ गर्यो र त्यसले एक ढङ्गको चाहिँ बजारको स्वच्छतालाई कायम गर्यो कि भन्ने चाहिँ अहिले पछिल्लो पिरियडमा हामी व्यवसाय बिच यो चर्चाको विषय हुने गर्दछ। र त्यसले केही न केही चाहिँ हरेक नीतिहरू राज्यले लिएका नीतिहरू सधैँ सबै नीतिले व्यवसायलाई दुःख दिने अथवा ढाड सेक्ने हुँदैनन् भन्ने कुरा पनि केही मात्रामा त्यस्तो नीति अल्टिमेटली फेरि त्यसले चाहिँ एउटा स्वच्छ ढङ्गले अगाडि बढ्ने व्यवसायलाई चाहिँ त्यसले पुनर्बल दिन्छ, रिइनर्गाइज गर्छ भन्ने किसिमले चाहिँ साथीहरूले लिएको पनि देखिएको छ।
जस्तै अहिले अब प्रतिस्पर्धाका कुराकानी गरिरहँदा सडकमा पनि यति बेला चाहिँ कपडाहरू वितरण बिक्री भइरहेछन्।
हजुर,
जस्तै अब यहाँ फुटपाथका कुराहरू छन्। अब महानगरले त अहिले फुटपाथ चाहिँ हटाउने निर्णय गरिसक्दा यसबारे यहाँ के भन्नुहुन्छ?
यो ठिक छ। यो अब यसै पनि देशको सबैभन्दा ठुलो महानगर पोखरा हो र हामीले जहिले पनि भन्यौँ सङ्घीयता आएपछि नयाँ कुरा आउला, नयाँ आम नागरिकको व्यवहार फरक होला, हैन, अपेक्षा बदलेपछि राज्यले पनि आफ्नो चरित्र बदल्ला भने सँगसँगै आम नागरिक आम व्यवसायले पनि आफ्नो चरित्र बदल्नुपर्छ। किन भन्दा हामीले नयाँ सोच लिएपछि नयाँ व्यवहारको अपेक्षा गरिन्छ, होइन? त्यही माथि यो त आफैमा यति बृहत महानगरपालिका हो र यो फुटपाथको विषयमा पनि हुन त यो आजभन्दा झन्डै 4-5 वर्ष पहिले नै एक ढङ्गले तत्कालीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइराला र तत्कालीन कार्यकारी अधिकृत झलकराम अधिकारीको नेतृत्वमा एक ढङ्गले यसलाई त्यो बेलै एक ढङ्गले यसको व्यवस्थापन दिगो समाधानसहितको व्यवस्थापन गर्ने गरी हटाएको स्थिति थियो। र त्यसपछि यता बिचमा एक ढङ्गले यसको सौन्दर्यीकरण पनि बढेको र ती व्यवसायीहरूले पनि नयाँ ढङ्गले चाहिँ अन्य विकल्पमा अन्य क्षेत्रमा गएर अथवा मानौँ अब हिजो फुटपाथमा थियो भने अब अन्य सस्ता सटरहरू एउटा सामूहिक सटरहरूमा बसेर पनि नयाँ ढङ्गले व्यवसायहरू स्टार्ट गर्नुभएको थियो र एक ढङ्गले त्यसले एउटा ढङ्गले त्यो बजारलाई चाहिँ एउटा सौन्दर्यीकरण गरेको थियो।
र अहिले आएर फेरि यो फुटपाथको समस्या फेरि नयाँ ढङ्गले बढेको स्थितिमा सायद महानगरपालिकाले अब हिजोको त्यो एउटा फरकपन देखेको र आम नागरिकले पनि अथवा इभन तपाईँको अब पैदल यात्रीले पनि एक ढङ्गले हिजो सुविधा पाएको स्थितिमा अब फेरि फुटपाथ ओभरटेक भइसकेपछि एक ढङ्गले त्यो एउटा आम नागरिक र पैदल यात्रीको जुन जनगुनासो तीव्रता लिएको थियो त्यसलाई सायद सम्बोधन गर्ने हेतुले यो निर्णय लिएको देखिन्छ। मेरो विचारमा व्यवसायीहरूलाई पनि एउटा निश्चित स्थानहरू अन्य अब जस्तो विदेशतिर हामी देख्छौँ, अब स्मार्ट सिटीहरूमा बजारमा बेगरहरू नहोस्, मगन्तेहरू नहोस्, अब स्ट्रिट बेगरहरू नहोस् भन्ने हेतुले उनीहरूलाई एउटा व्यवस्थापन गरेको देखिन्छ। बाटा देखिन्न, चौपायालाई त्यही किसिमले व्यवस्थापन गरेको हुन्छ होइन। अब घर नहुनेलाई पनि त्यही ढङ्गले एउटा सस्तो सस्तो अपार्टमेन्ट बनाइदिने, एउटा निश्चित ढङ्गले एउटा अपार्टमेन्टमा लाई पेमेन्ट गरेर एउटा ढङ्गले कति वर्षमा बस्न दिने होइन, त्यस्तो किसिमले एउटा सुविधा दिएर तिनको पनि सम्बोधन गरेको छ भने यो फुटपाथमा काम गर्नेहरूलाई पनि कतिपय इन्डियाकै ठुला सहरहरूमा पनि हामी देख्छौँ। अब तपाईँको धेरै ठुला सहरहरूमा प्राय बजारहरू 11-12 बजे खुल्छन् होइन। अब अनि रातिको लामो समय काम गर्छन् र राति पछि अनि घरमा गएपछि अनि एउटा ढङ्गको बिहानी कार्यहरू पश्चात फेरि दोकान आउँदा लामो टाढाबाट आएका हुन्छन् र त्यो पिरियडसम्म खोल्दा दोकान खोल्दा 11-12 बज्छ उनीहरूको। तर त्यो ठाउँ त त्यहीँ हुन्छ बजार। त्यो भएपछि फेरि राज्यले के एउटा व्यवस्था गरिदिन्छ भने एक थरी त्यही किसिमको व्यवसायलाई एक ढङ्गका व्यवसायलाई पनि रोजगारी हुने, सिर्जना हुने र त्यही किसिमको फेरि अलिकति उपभोक्ताहरू पनि आम उपभोक्ताको पनि पर्चेसिङ पावर त सबैको सेम छैन, खरिद शक्ति त कमजोर, सबैको क्रय शक्ति त एउटै छैन र त्यस्ताको हकमा अथवा एउटा बजारको विविधताको नि एउटा स्वरूपलाई मान्यता दिँदै प्राय बिहानको तपाईँको झन्डै 9 बजेसम्म चाहिँ सब त्यो जुन पेटीहरू हुन्छ नि, जुन अरू दिउँसो खुल्ने बजारका पेटीहरूमा सब बजार व्यवस्था गरेको देखिन्छ। त्यसलाई पनि एक ढङ्गले मान्यता दिएछ। त्यो गरेपछि त्यतिन्जेलसम्म पनि एक ढङ्गका ग्राहकले सेवा पाउँछन् र एक ढङ्गले ती फुटपाथी भन्नेकाहरूले पनि एक ढङ्गले रोजगारी सिर्जना गर्छन्। त्यसपछि उनीहरू फेरि अर्को उहरूलाई पनि फेरि त्यसपछि जुन अब व्यस्त पिरियड सुरु हुन्छ, हाम्रो त अफिस पिरियडहरू 10 बजेबाट सुरु हुन्छ, मान्छेको एउटा घुइँचोहरू हुन्छ, रफ्तार हुन्छ नि त, अथवा त्यही किसिमका चाहिँ त्यो एक थरी मानिसका निम्ति भनेर फेरि उनीहरूले ठाउँ छोडिदिन्छन्, उनीहरू आफ्नो प्याकिङ गरेर जान्छन्। त्यसो गर्दाखेरि एक ढङ्गले त बजारको एउटा व्यवस्थित देखिन्छ। अब कहीँ कहीँ हामी देख्यौँ, हाम्रै काठमाडौँमा पनि रात्रिकालीन बजार सुरु गरेको थियो बसन्तपुरतिर। भन्नुको तात्पर्य त्यही एउटै बजार एरियालाई तीन प्रकारका व्यवसायीले एक ढङ्गले चाहिँ सञ्चालन गरेको जस्तो देखियो होइन। बिहान 9 बजीसम्म एक थरी हुन्छन्, तपाईँ 10 बजेबाट 7 बजीसम्म एक थरी हुने भयो, अब 7 बजे पछाडिको 10 बजेसम्म फेरि अर्का थरीले व्यापार गर्ने भयो होइन र। तीन टाइपका, तीन क्याटेगोरीका व्यवसायीहरूले एकै स्थलबाट व्यापार गर्ने भयो, एक ढङ्गले रोजगारी भयो, बजारको बहुआयामिकता बढ्यो होइन। अनि त्यही किसिमको खरिद पावर भएका क्रय शक्ति त्यही किसिमको एउटा जुन लेभल छ त्यही लेभलले त्यही ढङ्गले सपिङ गर्न पनि पाए। अथवा एक ढङ्गले भन्यो भने हुन्छ नि, अब बेलुकाको तपाईँ रात्रिकालीन बजारमा तपाईँ दिनभरि अफिसबाट बोरिङ हुनुभएको छ, रात्रिकालीन खरिद गरेर पनि तपाईँले आफ्नो टाइमलाई इस्तेमाल गर्नु पाउनुभयो, आफ्नो बच्चा बच्चीसँग खरिदारीमा हिँड्न पाउनुभयो होइन। यो ढङ्गको पनि गरेको देखिएको छ, विश्व बजारले अभ्यास पनि गरेको छ, भलै यहाँ हामीले गरेको छैनौँ।
तर यहाँनिर जस्तै महानगरपालिकाले अत्यधिक रूपमा चाहिँ अब कपडा व्यवसाय नै त्यो क्षेत्रमा कपडा व्यापारहरू भएको देखिन्छ। अब यहाँ त कपडा व्यवसाय समितिको महासचिव पनि हुनुहुन्छ।
हजुर,
अब तपाईँको तर्फबाट ती व्यवसायीहरूलाई चाहिँ भन्ने कुराहरू के हुन् होइन, तिनको पक्षमा पनि यहाँ बोल्नु पर्दैन समितिको कारणले?
होइन, हामीले भन्यौँ नि, हामीले के भन्यौँ, हामी जहिले पनि भन्दै आएको छौँ र हाम्रो स्वयं हाम्रो अग्रजहरू र पूर्व नेतृत्वहरूले पनि पटक पटक यो ज्ञापन पत्र बुझाउने गर्नुहुन्छ सम्बन्धित निकायमा। हामीले जहिले पनि के भनेका छौँ भने ठिक छ, व्यवसायको कुनै पनि किसिमको व्यवसाय गर्ने उसको आम नागरिकको नैसर्गिक अधिकार हो, हैन। राज्यले निर्बाध ढङ्गले उसले व्यवसाय गर्ने वातावरण सिर्जना गर्नुपर्छ, राज्यको दायित्व पनि त्यही हो। त्यो भन्दै गर्दा फेरि फुटपाथ भनेको फेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने फुटपाथ भनेको अति नै महत्त्वपूर्ण कुरा हो। फुटपाथ भनेको आम नागरिकको जीवनको अभिन्न भाग हो। पैदल यात्रीहरूदेखि गन्तव्यका निम्ति एक ठाउँबाट अर्को ठाउँमा जाने धेरै नागरिकहरूको पनि त्यो उत्तिकै मौलिक अधिकार हो, होइन र? सडक पेटी भनेको निर्बाध ढङ्गले त्यसरी हिँड्नका लागि पैदल यात्रीका निम्ति बनाइएको पनि हो, हामीले बुझ्न पर्ने। त्यो एउटा विशुद्ध व्यवसाय गर्ने स्थल होइन, यो त स्पष्ट कुरा हो, होइन र? त्यो भइसकेपछि त्यो एउटा कुरा रह्यो। दोस्रो कुरा, स्वयं व्यवसायीहरूको हकमा पनि उनीहरूले पनि त कहीँ न कहीँ एउटा रोजगारी, आफ्नो गच्छे अनुसार रोजगारी, आफ्नो स्वरोजगार सिर्जना गर्न पनि उनीहरूको पनि अधिकार हो, होइन? त त्यो भन्दै गर्दा हामीले के भन्छौँ भने महानगरपालिकाले एटलिस्ट त्यो किसिमकै लेभलको एक थरी त छन् नि क्याटेगोरीका, होइन र? सुन्तला बेच्नुहुन्छ, बदाम बेच्नुहुन्छ, चियाहरू बेच्नुहुन्छ, होइन? अब सिजनल फलफुलहरू बेच्नुहुन्छ, धेरै कुराहरू छ नि त, तरकारीहरू बेच्नुहुन्छ, कपडा बेच्नुहुन्छ, कस्मेटिक बेच्नुहुन्छ, बच्चाको खेलाउना बेच्नुहुन्छ, होइन र? ती सबैले सबैका निम्ति सबैले फेरि अब यो मेन कोर्स जुन मेन बजार स्थल छ जसलाई पनि त्यो इच्छा त हुन्छ, तर त्यो इच्छा गर्दै गर्दा त्यहाँ फेरि त्यही किसिमको भाडा तिर्ने ल्याकत हुँदैन। त्यो नभए पनि फेरि त्यो नहुने भइसकेपछि महानगरपालिकाले एक ढङ्गले एउटा खुल्ला ठाउँलाई, जसरी खुल्ला ठाउँलाई पार्किङ गर्ने, होइन? हिजो हामीलाई लाग्थ्यो सडकमा पार्किङ गर्न त पाइन्थ्यो त, तर अहिले विश्व देख्यौँ, जहाँ त्यहीँ देख्दै गर्दा त सडक त वास्तवमा सवारी साधनलाई मोबिलाइज गर्ने मुभिङ भेहिकलको लागि रहेछ नि त। हिजो त हामीले अर्कै बुझाएर रहेछौँ, तर अब बुझ्दै गएपछि अब पार्किङ भनेको एउटा छुट्टै कुरा रहेछ नि। जसरी अब पार्किङ छुट्टै कुरा व्यवस्थापन गर्दैछ महानगरपालिकाले। हिजो फोहोर हामी निर्बाध ढङ्गले यताउति फाल्थ्यौँ, घरको आडा जलाइदिन्थ्यौँ। अब त हामीले त बुझ्न पऱ्यो नि त, अब घरमा जग्गै छ भने पनि निर्बाध त्यत्तिकै जलाउन त पाइँदो रहेछ नि त, किन त्यसले सामाजिक प्रदूषणका कुराहरू हुँदो रहेछ। खुल्ला ठाउँ पाएँ मैले जलाइदिएँ भन्न त पाइँदो रहेछ नि त। फोहोर कुराहरू पनि त्यसलाई निश्चित ठाउँमा जलाउनु पर्ने एउटा नयाँ परिपाटी आयो। फोहोर चाहिँ फोहोर महानगरकै फोहोरको गाडीमा फाल्नुपर्छ भन्ने कुरा सिकियो। अब अहिले नयाँ चेतनाको रूपमा अब पार्किङ पनि सडकमा पार्किङ गर्ने रहन्छ, एउटा निश्चित पार्किङ स्थलहरू बनाउनु पर्छ महानगरले पनि, अथवा कुनै प्राइभेट हाउसहरूले, अथवा हामीले हाम्रा भेहिकलहरू त्यही ठाउँमा राख्नुपर्छ भन्ने अब बुझ्यौँ भने जस्तै अबको चेतनामा अब फुटपाथको विषय पनि त्यसरी नै बुझ्न पर्यो है। अनि अर्को कुरा, ठ्याक्कै अर्को कुरा जस्तो फुटपाथको कुरा भयो, यो भयो, जस्तो फोहोरको कुरा नि मैले गरेँ, होइन।
अवसर यहाँ
अर्को कुरा अब सहरी सौन्दर्यीकरणका कुराहरू छन्, होइन। अब जस्तो तारहरूलाई व्यवस्थित गर्ने कुरा ल्याउँदैछ महानगरले, होइन, अन्डरलाइन अब भूमिगत तारहरूलाई व्यवस्थापन गर्ने कि भन्दैछ। भनेको मतलब अब जसरी अब तीव्र ढङ्गले नयाँ सोच आएको छ, विश्व सहर, विश्व महानगर, अरू मेगा सिटीले गरेको जुन अभ्यास छ, विकासका अभ्यासहरू, अब हामीले पनि त्यो सिक्दै गर्दा हामीले पनि अलिकति हाम्रो चरित्र, आम नागरिकको चरित्र अनि हाम्रो जुन जीवनशैली, हाम्रा कार्यव्यवहारहरू पनि अब हामीले बदल्नुपर्छ। त्यसकालाई बदल्नु पर्यो। सँगसँगै यस्ता नयाँ कुरालाई पनि तीव्र ढङ्गले चाहिँ महानगरले पनि आम नागरिकलाई को तहमा चाहिँ बहसको विषय बनाउनु जरुरी छ जस्तो पनि मलाई लाग्छ।
जस्तै कपडा व्यवसायी एसोसिएसन कास्कीको अब यहाँ महासचिव पनि हुनुहुन्छ, यसको ऐतिहासिक चाहिँ पृष्ठभूमिको बारेमा केही बताइदिनु, कसरी स्थापना भयो?
यो एउटा पोखरा क्षेत्रमा एउटा महत्त्वपूर्ण वस्तुगत संस्था हो। यो पोखरा उद्योग वाणिज्यसँग आबद्ध महत्त्वपूर्ण अन्य वस्तुगत संस्थाहरूमा एउटा महत्त्वपूर्ण वस्तुगत अन्तर्गत पुरानो वस्तुगत संस्थामा पर्दछ र यसको यो स्थापना भएको झन्डै 21 वर्षभन्दा बढी भइसकेको छ र तत्कालीन अवस्थामा विभिन्न कपडा व्यवसायहरू अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू बिचमा यसलाई कसरी हाम्रा व्यवसायलाई कसरी सङ्गठित गर्न सकिन्छ, हाम्रा वर्गीय समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ र त्यसलाई सामना गर्नका निम्ति सामूहिकताको भाव विकास गर्नलाई एउटा संस्था, एउटा चौतारी, एउटा मञ्चको रूपमा तत्कालीन अग्रजहरूले परिकल्पना गर्नुभयो। त्यसैको परिणति कपडा व्यवसाय एस कास्कीको जन्म भएको हो। यसको संस्थापक अध्यक्षमा रामजी प्रसाद बास्तोला हुनुहुन्छ। उहाँ अहिले पनि एउटा सुपरिचित व्यवसायीको रूपमा गिने चुनेको कपडा व्यवसायी मध्येमा पर्नुहुन्छ। त्यसपछि विभिन्न कालखण्डमा विभिन्न अग्रज अध्यक्षहरूले यसको नेतृत्व प्रदान गर्नुभयो र यसलाई हुर्कनलाई मलजल गर्नुभएको छ। भने यो कपडा व्यवसाय एसोसिएसनले आफ्ना वर्गीय समस्या र मुद्दाको मात्रै उठान गर्दैन कि सम्बोधन गर्दैन कि यसले अन्य एउटा सामाजिक कर्महरू, सामाजिकताका कर्महरू एउटा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत पनि गर्ने गर्दछ। जस्तो कि यसले रक्तदान कार्यक्रमहरू भयो, तपाईँको विपन्न विद्यार्थीलाई उनीहरूको छात्रवृत्ति, उनीहरूलाई छात्रवृत्ति प्रदान गरेर हामीले दुईजना विद्यार्थीलाई सम्पूर्ण खर्च बेहोर्ने गरी उनीहरूलाई छात्रवृत्ति पनि प्रदान गरेका छौँ। त्यो सँगै विभिन्न विद्यालयहरूमा पोसाक वितरण गर्ने, मसलन्दहरू, स्टेसनरी सामग्रीहरू वितरण गर्ने, अनि सँगै विभिन्न समय सापेक्ष सरकारले लिएका नीतिलाई सहयोग पुग्ने गरी विभिन्न तालिम हैन, अनि हाम्रा व्यावसायिक दक्षता अभिवृद्धिका तालिमहरू, अब बदलिँदा करका नीतिप्रति जागरुकताका निम्ति त्यस किसिमका तालिमहरू, अन्य अब बिक्री कौशलका तालिमहरू, प्रशिक्षणहरू, त्यस्ता व्यावसायिक दक्षता अभिवृद्धिका तालिमहरू पनि हामीले विभिन्न समयमा सञ्चालन गर्ने गर्छौँ।
जस्तै कपडा व्यवसायी एसोसिएसन अब चाहिँ नि त्यो हजारौँ कपडा व्यवसायीको एउटा चाहिँ संस्था हो र यहाँले जस्तै अब यहाँ यो क्षेत्रमा अत्यधिक यो आयात जुन यहाँ आयात गरिन्छ, जुन त्यो कपडा आयात बाहिरबाट आउँछ होइन, त्यसमा चाहिँ राज्यले चाहिँ कस्तो व्यवस्था गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? जस्तै त्यहाँ करका कुरा लगायत के कस्तो छ तपाईँको?
यो मेरो हकमा अथवा मैले बुझेको हकमा अब राज्यले जुन ढङ्गले विभिन्न नयाँ नयाँ नीति लिइरहेको छ त्यो लिनु पनि पर्छ, किनभने कहिले पनि कुनै पनि कालखण्डमा लिएको कर नीति सधैँभरि लागू हुँदैन। कर नीति समय सापेक्ष समायोजन हुने, परिमार्जन हुने, संशोधन हुने हैन, त्यो विश्वव्यापी प्रचलन नै हो। र अहिले जुन ढङ्गले अहिले जुन भन्सारका शुल्कहरू छन् हैन, र अनि अतिरिक्त शुल्कहरू भए, यी अनि अब भ्याटका कुराहरू भए, यी समग्रलाई एउटा ढङ्गले विश्लेषण गर्दा हुन त राज्य जहिले पनि माथि हुन्छ। राज्यले नीति, राज्यको तहमा कर नीतिका निम्ति अब धेरै कर विज्ञहरू हुनुहुन्छ, धेरै अब एक त अब स्वयं हाम्रो केन्द्रीय उद्योग वाणिज्य महासङ्घसँग पनि एक ढङ्गले एउटा सल्लाह लिने मसौदामा छलफल गरेको एउटा ढङ्गले हामी सुन्छौँ। प्रत्येक नयाँ आर्थिक वर्षको नीति तय गर्दा, बजेट तर्जुमा गर्दा पनि, त्यसको मसौदा निर्माण गर्दा पनि, इभन पोखरा उद्योग वाणिज्यसम्म पनि ढङ्गले उसँग पनि रहेर यहीँ पनि आएर यहाँको व्यवसाय सम्मिलित गरेर पनि एउटा ढङ्गले छलफल गरेको त देखिन्छ, छलफल गर्ने एउटा एउटा प्रक्रिया पुरा गरेको देखिन्छ। तर पनि अब अहिले जुन कपडा व्यवसायको हकमा हो भने मलाई लाग्छ अलिकति अब जुन ढङ्गले अहिले कडाइ गरेको छ एक ढङ्गले त्यो एउटा राम्रो देखिएछ। बिस्तारै अब त्यसको पोजिटिभ इम्प्याक्ट त आउँदैछ। सँगसँगै हामीलाई अझ लागेको कुरा, हामीले पहिलेबाट भन्दै आएको कुरा के हो भने कपडामा एक ढङ्गले अलिकति यो भन्सार जुन दस्तुर छ, जुन मूल्याङ्कन सिस्टमहरू छ, त्यसमा अलिकति थोरै कम गर्न सक्ने, त्यसलाई एउटा ढङ्गको जुन अहिले राखिएको छ त्यसमा थोरै बदलाव ल्याउन सकियो र अलि त्यसलाई कम न्यून गर्न सकियो भने मलाई लाग्छ त्यसमा धेरै एक ढङ्गले त हुन्छ नि अन्डर इन्भोइस गर्ने, न्यून बीजकरण गर्ने परिपाटीको अन्त्य हुने र धेरैले समग्रमा भन्सार राज्यलाई सहयोग गर्नुपर्छ, टोटल्ली आफ्ना सामग्रीहरू चाहिँ 100% अब भन्सार मूल्याङ्कन गरेर होइन प्रज्ञापन पास गरेर ल्याउनुपर्छ भन्नेतिर चाहिँ धेरैको सोचाइ अझै जाने थियो कि जस्तो पनि मलाई लाग्छ। तर पनि अहिले एक ढङ्गले जुन एउटा पछिल्लो नीतिले गर्दा अहिले बिस्तारै एउटा बजारमा चाहिँ एक ढङ्गको चाहिँ एउटा सस्टेनेबिलिटी, एउटा स्थायित्व, बजारको स्थायित्व, हिजो जुन ढङ्गले फ्लेक्सिबिलिटी धेरै थियो, उतार चढाव धेरै हुन्थ्यो, बजारको एउटा मूल्यमा एकरूपता थिएन। किन भन्दा त्यो भन्सारमा हुने जुन चलखेल हुन्थ्यो नि, त्यो दर पेमेन्ट दर हुने, अब एउटा ढङ्गले कसैले बढी तिरेछ, कसैले थोरै तिरेछ, अथवा कसैले तिरे छैन, त्यसले कहाँनिर हान्थ्यो भने तपाईँको बजारलाई हिट गर्थ्यो, बजारमा एक ढङ्गको अस्वस्थ प्रतिस्पर्धा निर्माण हुन्थ्यो। तर त्यो पछिल्लो 2 वर्ष यता चाहिँ एक ढङ्गले त्यसले एउटा बिस्तारै स्थायित्व लिइरहेछ। त्यो पनि एउटा व्यवसायको सन्दर्भबाट र एक त आम उपभोक्ताको तर्फबाट पनि त्यो एउटा खुसीको कुरा पनि, किनभने त्यसले एउटा ढङ्गको स्थायित्व आउँछ। अब मूल्यमा एक प्रकारको एकरूपता आउँदैछ, किन अब मूल्य त्यही चिजको त्यही नै पर्छ, त्यति लिनुभन्दा तल सकिँदैन भन्ने किसिमको एउटा ढङ्गको चाहिँ एउटा लेभल हुन्छ नि, ग्राउन्ड लेभल क्रिएट गर्दै गइरहेको पनि मैले देखेको छु।
जस्तै कपडा व्यवसायी एसोसिएसन कास्कीको महासचिवको नाताले तपाईँले चाहिँ जुन आफ्ना व्यवसायी मातहतका चाहिँ व्यवसायीहरूको समस्या के देख्नु भएको छ त्यस्तो सबैभन्दा?
हाम्रो जुन अब हाम्रो यहाँ कास्कीभित्र छरिरहेका कपडा व्यवसायी साथीहरूको आम समस्या तपाईँले समग्रतामा खोज्नुभयो होइन। मेरो विचारमा अहिले एउटा कुरा अब जस्तो मैले अब देख्दैछु मेरो आँखाले है, फेरि जस्तो अब व्यवसाय हिजो जस्तो व्यवसाय गर्ने जुन एउटा सहजता थियो अब त्यो हुँदैन। अब व्यवसाय हिजो एक त त्यो नि हुँदैन, दोस्रो फेरि हिजो व्यवसायीलाई हेर्ने दृष्टिकोण पनि कमजोर थियो नि त, इभन समाजको राज्यको भने अब त्यो पनि रहँदैन। किन रहँदैन भने अब व्यवसाय भनेको नि एउटा जिम्मेवार समाज हो, सोसाइटी हो। किन व्यवसाय हुनका निम्ति अब बहुआयामिक ज्ञान, समय सापेक्ष निर्णय लिन सक्ने सामर्थ्यता होइन, त्यसलाई चाहिँ नि त्यही किसिमको सिप कौशल होइन, सँगै अब आन्तरिक व्यवसाय प्रवर्धन गर्ने कौशल त आफूमा निहित हुने नै भयो र एउटा आन्तरिक तथा बाह्य समग्र प्रणालीलाई केलाउन सक्ने, समय सापेक्ष आफूलाई चलाउन सक्ने पनि मात्र अब टिक्ने भयो अथवा बजारमा रहने भयो। रहने भनेपछि त्यो त एउटा परिपक्व बिजनेस गर्ने जमात हुने भयो नि त अब होइन। त्यो जमात त्यही ढङ्गले अगाडि बढ्ने भइसकेपछि समाजले हेर्दाखेरि त्यही ढङ्गले हेर्नु पऱ्यो। हेर्दाखेरि त्यसले एक ढङ्गको एउटा त्यो चुनौती एकातिर छ भने अर्कोतिर सँगसँगै सम्मान पनि अब हुनेवाला छ। त्यो पनि एउटा बलियो रूपमा आउँदैछ अब नयाँ ढङ्गले एउटा समाजले हेर्ने दृष्टिकोणमा एउटा कुरा। दोस्रो कुरा अब नेपालको हकमा अब अहिले पछिल्लो पिरियडमा मैले अघि भने एक ढङ्गले ट्रेडिङ बिजनेस गर्नेलाई अथवा अब बाहिरबाट माल ल्याउने र यहाँ बेच्नेहरूलाई एक ढङ्गले राज्यको नीतिगत हिसाबले त एक ढङ्गले चुनौती त छ, फेरि त्यो पनि एउटा छ फेरि। किन भन्दा राज्यले नै मेन फोकस एरियाको रूपमा अन्य एरियालाई होइन उसले जहिले पनि त्यो ढङ्गले चाहिँ ल्याइराखेको छ नि त। त्यो भन्दै गर्दा यी चिजहरू भोलि 100% फेज आउट हुँदैन, राज्यलाई यी पनि सबै चाहिन्छ। तर राज्यले जुन ढङ्गले हिजोको रूपमा त्यो सोचेको थियो अब चाहिँ फरक सोचेको हो कि अब फरक व्यवहार गर्दै गरेको हो कि भनेपछि हामीले पनि त्यही ढङ्गले अलिकति हाम्रो जो जो साथी छौँ हामीले समय सापेक्ष आफूलाई अब्बल बनाउनलाई अथवा सिप कौशलयुक्त हुनलाई अथवा सरकारको नीतिसँग आफूलाई सामञ्जस्यता गर्ने किसिमले आफूलाई चाहिँ परिचालन गर्नुपर्ने अहिलेको टटकारो चाहिँ चुनौतीको रूपमा मैले देखेको छु।
जस्तै अब पोखरेली बजारमा अब बार्गेनिङ त खासै छैन भनेर भनिन्छ नि। जस्तै अब ग्राहकले जति भने पनि त्यतिमा किन्ने चाहिँ क्रय शक्ति छ भनिरहँदा यहाँले के सोधिन्छ यसको बारेमा?
होइन, त्यो धारणा पुरानो धारणा भन्छु अब म, त्यो चाहिँ केही समय पहिला थियो, त्यो हामीले नि महसुस गऱ्यौँ हो। त्यो एउटा ढङ्गले तत्कालीन अवस्थामा लाहुरेहरूको सहर होइन, लाहुरेहरूसँग अथाह पैसा हुन्छ भन्ने मान्यताबाट एक प्रकारले त्यो बेलाको एउटा खरिद व्यवहारका निम्ति ग्राहकहरू अन्जान पनि थिए, एक ढङ्गले त्यही व्यवहार गरे र त्यसैको रूपमा त्यो एउटा ढङ्गले बार्गेनिङ गर्दैन पोखरेलीले भन्ने परेको हो। तर पछिल्लो पिरियड हेर्दा अहिले नयाँ नयाँ अब यहीँ पनि अब नयाँ पुस्ता निर्माण हुँदै गइसक्यो, उपभोक्ता नयाँ तयार भइसकेको छ। उनीहरूको अहिलेको उपभोक्ता, अहिलेको किशोर किशोरी, अहिलेको समुदाय, अहिलेका युवा युवतीहरू चाहिँ अब विश्वलाई विश्व दृष्टिकोण गर्न सक्ने भए, विश्व गोचर हुने भए, विश्वभरि परख गर्न सक्ने भइसकेका छन्। त्यो भइसकेपछि अब अहिले धेरै सचेत ग्राहकहरू देखिएको हुनाले अहिले त्यस्तो होइन। अब त तपाईँको यस्तो टफ बार्गेनिङ छ हेर्नुहोस्, यति अब त धेरै गाह्रो छ। अहिले त हुन त जहिले नै हामीले भन्छौँ यो उपभोक्तामुखी बजारमा customer is always right, customer is king होइन। अब तपाईँको ग्राहक राजा हो, ग्राहक नै सबै थोक हो, उसमा सबै निर्णय गर्ने अधिकार हुन्छ भनिन्छ। त्यो हिसाबले अहिले चाहिँ हिजो बजारले डोमिनेट गरेको थियो क्लाइन्टलाई भने अहिले ग्राहक कस्टमर क्लाइन्टले अहिले डोमिनेट गरेको छ बजार। र अब हिजोको अवस्था जस्तो त्यो स्वर्णिम अवस्था छैन भन्छ यदि मैले आजभन्दा 4-5 वर्ष पहिलाको हकमा भन्नुहुन्छ भने अहिले त धेरै सचेत ग्राहक छन्। अहिले त तपाईँ ग्राहकलाई धेरै कन्भिन्स गरे पश्चात धेरै कुराले कन्भिन्स गर्नुपर्छ, तपाईँले आफूलाई सेल गर्नुपर्यो। अब तपाईँ वस्तुलाई सेल गर्ने होइन, तपाईँले वस्तुलाई कपडा बेच्ने होइन, तपाईँलाई बेच्ने हो। तपाईँसँग त्यो एउटा सामर्थ्यता, बिक्री कौशल छ र तपाईँको सामानमा त्यो दम छ र त्यो वातावरण तपाईँले ग्राहकलाई दिन सक्नुभयो भने मात्र अब चाहिँ ग्राहक तपाईँको। त्यो किसिमले अहिलेको बजार बढिराखेको छ।
अब जस्तै त्यो कुरा अब यो एउटा पर्यटन क्षेत्र पनि हो होइन, पर्यटनसँग यो कपडा व्यवसायलाई गाँच्दा त्यो कसरी अगाडि जान सक्छ, त्यस्तो के छ सम्भावना?
हजुर,
पर्यटकहरू जस्तो बाह्य पनि छन् र आन्तरिक पर्यटकहरू पनि यहाँ आउँछन्।
हुन त त्यस्तो अब यदि बाहिरको अब मानौँ न अब आन्तरिक पर्यटनको निम्ति त हामी यो हाम्रो जुन कोर एरिया छ अथवा कपडाको व्यापार होस् या समग्र बजारले प्रतिफल लिएको छ, किन भन्दा आन्तरिक टुरिस्टहरू अथवा जुन आन्तरिक पर्यटक भन्छौँ हाम्रा, उहाँहरूले एउटा ढङ्गले यहाँका पर्यटकीय केन्द्रहरू जुन पर्यटकीय स्थलहरूको अवलोकन पश्चात एक ढङ्गले सपिङ गर्ने चाह गर्नुहुन्छ, उपहारहरू सोभेनियरहरूको रूपमा केही कुराहरू आफ्नो घरमा लैजाने गर्नुहुन्छ। त्यसका निम्ति यहाँको यो बजारहरूमा आउने, विचरण गर्ने अनि खरिदारी गर्ने गरेको देखिएको छ। तर अब बाह्य विदेशी पर्यटकको हकमा उनीहरू त्यति साह्रो मलाई लाग्छ उनीहरू खरिदारीका लागि हाम्रो जस्तो यतापट्टिको कोर सिटीतिर त्यति धेरै विचरण गर्दैनन्। उनीहरूलाई दैनिक आवश्यक वस्तुहरू बाहेक कपडाहरू उनीहरूले नर्मल्ली बढी गार्मेन्टहरूको युज गरेको देख्छु म होइन, त्यति धेरै रुचि राख्दैनन्। तर कहिलेकाहीँ उनीहरूले फेरि जस्तो यो फेस्टिभ टाइम हुन्छ नि, हाम्रो फेस्टिभलको अवसरहरू, हाम्रा उत्सवहरूको बेलामा उनीहरूले एक ढङ्गले मोटिभेट भएर ती चिजहरू खरिदारी गर्ने प्रयास गरेको, प्रयत्न गरेको मैले देख्छु। त्यो हिसाबले पनि त्यो ढङ्गले फेरि खरिदारीका निम्ति विचरण गरेको देखिन्छ यतातिर। त्यो हकमा त्यसले हामीलाई एउटा के चुनौती दिन्छ भने अब हामीले त्यस्तो कस्टमरलाई पनि होइन, त्योलाई पनि एक ढङ्गले डिलिङ गर्ने एक ढङ्गको सिप कौशलहरू त्यसमा पनि अब हामीले पनि अब आफूलाई प्रस्तुत गर्नलाई तयार गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्दछ।
अब नेपाली कपडाको चाहिँ नेपाली कपडा लगाउनुपर्छ, एउटा राष्ट्रिय नीति, नेपाली कपडा बढी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि छ। के छ त्यो नेपाली कपडा चाहिँ रूपमा समस्या के हो? उपलब्धता छैन अथवा चाहिँ समस्या केही छ?
होइन, यो जुन अहिले नयाँ कुरा आइरहेको छ यो एउटा ढङ्गले यो राम्रो कुरा पनि हो। अब हुन त हामी कपडा व्यवसायी हौँ, हामी मात्र ल्याएको सामानलाई बिक्री गर्छौँ। त जुन कपडाको नेपालमा कपडा उद्योगहरू छन्, ती कपडा उद्योगहरूको हकमा भने यो एकदम राम्रो निर्णय हो। किन भन्दा अहिले देशले नै अब निजामती क्षेत्र, सेना, प्रहरीहरूले पनि कमसेकम एटलिस्ट ड्रेसको हकमा पनि नेपाली ती कपडाहरू उपयोग गर्नुपर्छ भनेर एक ढङ्गको एउटा ल्याएको छ कुरा। यो एकदमै राम्रो कुरा हो, हैन? किनभने कतिपय कुराहरू त अब त्यही रूपले स्कुलका कतिपय ड्रेसहरूदेखि लिएर त्यो किसिमका कपडाहरू त हुन त नेपालकै कपडाहरू पनि हामीले युज के अरे हामीले बिक्री गर्छौँ, किन भन्दा हाम्रो ती कपडामा दम छ, क्वालिटी छ। तर त्यो एउटा प्याटर्नमा एक थरी क्लाइन्टलाई चाहिँ एकदम ठिक छ। तर अब अहिलेको जुन किशोर किशोरीहरू, युवा युवतीको निम्ति एक ढङ्गको त्यो विविधता, त्यही कपडामा नि एक ढङ्गको विश्व परिवेशलाई बुझेर त्यही ढङ्गका उत्पादनहरू अझै विविधीकरण गर्न सके नेपाली उद्योगहरूले भने अझ सुनमा सुगन्ध हुने थियो जस्तो पनि मलाई लाग्दछ। र अझ अहिले खुसीको कुरा केही केही अन्य गार्मेन्ट उद्योगहरू पनि अहिले बजारमा देखिएका छन्, होइन? नेपालमा ठुल्ठुलै गार्मेन्ट उद्योग आइसकेका छन्। ती गार्मेन्ट उद्योगहरू पनि एक ढङ्गले चाहिँ सबलीकृत बन्दै गरेको र उनका उत्पादन चाहिँ आम ग्राहकहरूले रुचाउँदै गएको चाहिँ त्यो एउटा चाहिँ हामीले देखेका छौँ।
जस्तै यहाँ अब व्यवसाय र सँगै समाजसेवामा पनि लागिरहनु भएको छ।
हजुर।
अब यो नवादर्श सामुदायिक विकास समाज जो यो कास्की जिल्लाकै एउटा अत्यधिक समाजसेवामा जुटेको संस्थाको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। लगायत चाहिँ लायन्स क्लबमा त यहाँ लामो समयदेखि चाहिँ लागिरहनु भएको छ। अब यो सर्वेश्वर व्यवसायी समिति, अब कपडा व्यवसायी एसोसिएसनमा पनि हुनुहुन्छ। समाजसेवा र व्यवसायलाई यहाँले कसरी अगाडि बढाउनु भएको?
स्पेसल्ली यो सामाजिकताको भाव, समाजसेवाको चेतना मलाई नव आदर्शबाटै प्राप्त भएको हो। हामी हुर्कँदै गर्दा हाम्रा अग्रज दाजुहरूले जुन ढङ्गले एउटा त्यो क्षेत्रका निम्ति सामाजिकताको बीजारोपण गर्नुभयो, त्यसको एउटा महत्त्वपूर्ण मञ्चको रूपमा, फोरमको रूपमा नव आदर्शको परिकल्पना भयो र त्यसैको उत्पादनहरू, नेतृत्वका उत्पादनहरूले अहिले बजारमा धेरै ठाउँमा एक ढङ्गले आफ्नो एउटा हस्तक्षेप गरेका छन्। धेरै क्षेत्रमा उनीहरू उपस्थित देखिन्छन् र सँगसँगै त्यो क्षेत्रको विराट परिवर्तनको संवाहक बनेका पनि छन्। त्यसमा मलाई धेरै नै गर्व छ र त्यसैको एउटा फलको रूपमा अहिले मैले समाजका अन्य क्षेत्रहरूमा पनि नेतृत्व प्रदान गर्ने र कार्य गर्ने मौका पाएको छु। यस समय पनि म नव आदर्शलाई सम्झन चाहन्छु। भने अर्को कुरा, व्यवसायमा पनि म धेरै नजिकबाट रहेर धेरै अन्य व्यवसायहरूका कर्महरू पनि सानैबाट आबद्ध हुँदै गएँ। कतै एउटा जागिरको सिलसिलामा, कतै आफ्नै स्वरोजगारका कर्मका रूपमा चाहिँ विभिन्न व्यवसाय स्थापना गर्दै अगाडि बढ्दै गइयो र यी दुवै चिज चाहिँ अहिले मेरा अभिन्न अङ्गको रूपमा छन्। अब यी दुवैलाई मैले सन्तुलित ढङ्गले अगाडि बढाइरहेको छु। अब स्पेसल्ली अहिले बिजनेसहरू त प्राय मेरो मिसेस मार्फतै त्यसलाई लिडरसिप उहाँले गरिराख्नु भएको छ र भने म विशेष गरी यिनै सामाजिक कर्महरूमा बढी आफूलाई आबद्धता गर्ने गरेको छु। तर समग्रमा दुवै चिज चाहिँ मेरा अहिले मेरा उयो भन्छ मेरा यी मेरा दुवै नयन जत्तिकै बराबर छन्।
यो समयका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको अर्थ विशेषमा आज हामीले पोखराका युवा व्यवसायी तथा समाजसेवी धर्ममान सिंह भण्डारीसँग कुराकानी गऱ्यौँ। अर्थविशेष कार्यक्रमबाट म कृष्ण अन्जान गेवालीलाई बिदा दिनुहोस्। नमस्ते।